थाहा छैन होला कि म आज क्लियर भनिदिन्छु है, क्लियर भनिदिन्छु। मलाई भाइलाई कसैले त्यो गर्छ नि, म पर्सनली त्यो कुराहरूमा मलाई सबै कुराहरू थाहा छ कि उसको बारेमा होइन। म हिजोको दिनमा गाली होइन भाइ, गाली पनि गर्छु मैले, जसले भाइलाई हर्ट गर्छ नि त्यसलाई गाली गर्छु, चाहे जोसुकै होस्, आमा होस् जोसुकै होस्। त्यो भाइलाई रुवाएर होइन, रुवाएर दुनियाँ दियो, त्यो सानो बच्चाको बेलामा होस्टेल बस्ने बेलासम्म अदालतमा तानेको आइमे यो हो, अदालतसम्म तान्ने मान्छे आइमे यो हो, अदालतसम्म तान्ने, इन्भल्भ गराउने। र यो कुराहरू जतिले यो कुराहरू लिनुभएको छ नि, तपाईँले धन्यवाद ब्रो है, तपाईँ बोल्छु भन्नुभएको छ नि, त्यो एकचोटि मारेको छोरालाई फेरि पनि तपाईँले यो कुराहरूमा स्टप गर्नुभयो भने, यो कुरामा बोल्नु भएन भने तपाईँ प्रुफसहित आउनु, तपाईँको साथमा हामी छौँ। तपाईँलाई कानुनी रूपमा गर्नुपर्छ, फाइनेन्सियल रूपमा गर्नुपर्छ भने नि हामी तपाईँको साथमा छ, आएर बोल्नु। तपाईँ नबोलेसम्म त्यसको थुतुनो बन्द हुँदैन। उसले बुढो खोजेको छ नि त है, उसले बुढो खोजेको छ नि त, म बुढो ल्याइदिन्छु के, हामी ल्याउँछ। र तपाईँ ब्रदर आएर बोल्नुपर्छ, कसरी पनि बोल्नुपर्छ, किनकि टु मच बढी नै भयो कि यो रुवाबाजी दुनियाँ दिनु त्यो अलिकति आएको छ, मलाई के फरक पर्छ, मलाई के हेर्दै जा न के हुन्छ तेरो।
ल म झरिदिन्छु।
ए अनमोल दाइलाई तान्नु पर्दैन, फाल्टु कुरा गरिबस्छ अनमोल दाइ, छोड नजर बस।
होइन, म झर्छु ल, तर
के हो, कहाँ बस्नु बस्नु ब्रो बस्नु। होइन अनमोल दाइ तान्दैन, के के कुरा गरिबस्छ, कहाँ कहाँको कुरा के के भनिबस्छ, झ्याउ लाग्छ जाँड खाएर। फाल्टु कुरा गरेको मन पर्दैन कि मलाई फेरि। त्यो हामी के कुराहरू के विषयमा कुरा गर्छ, के आएर यहाँ यहाँ गर्छ जाँड खाएर, मन पर्दैन कि मलाई। ल आउनु बोल्नु, ल आउनु माथि आउनु त।
रे मलाई होइन, तिम्रो कुराहरू तपाईँले होइन यति शब्दहरू तिमीले राइट कुरा गर्छ नि, सायद नेपाललाई पर्दैन होला यति कुराहरू।
त्यो मेरो आजभोलि चाहिँ अब यस्तो ब्रो यस्तो त्यो यहाँ यहाँ गरेको त्यो मेरो म अर्कै कुराहरूमा लागि परेको चाहिँ कस्तो कुरा गर्ला के यहाँ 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 गरिबस्छ। होइन म डाइरेक्ट भन्छु, म कसैलाई त्यो भन्दैन हो, साँच्चै म डाइरेक्ट भन्ने हो। मलाई चित्त दुखोस् नदुखोस् मेरो बानी त्यो ब्रो है, कसैलाई मनपर्छ मनपर्दैन आफ्नो ठाउँमा छ, म भन्ने हो, सिधा भन्ने हो, राम्रो लागोस् नलागोस् आफ्नो ठाउँमा छ कि सिधा भनिदिन्छु म। दाइ मेरो दाइ हो, मेरो दाइ हो। के भयो बुढो? राम्रो यस्तै बोल्ने हो नि त्यो, अरू राम्रो बोलेर त्यो गरेर कामै छैन नि ब्रो। किन चाहिँ हामी कोसँग चाहिँ राम्रो हुनुपर्छ? अनमोल दाइ के छ? अनमोल दाइ भन्नुहोस्, के भन्न आउनुभएको अनमोल दाइ?
मेरो भाइ के बोल्न त आउँदैन मलाई पनि होइन, बोलेर चाहिँ मैले झारिहाल्छु होइन। आज यति दुःख लागेको छ है, आमाको उसमा धप्पा लागेको छ, तर हेडसअप होइन, तपाईँहरूले जति काम गरिरहनु भएको छ होइन, त्यसको लागि म सबैलाई यसरी नै उठ्नुपर्छ होइन। के हुन्छ भन्दाखेरि एउटा कुरो म सबैलाई के भन्छु भन्दाखेरि सबैले यो एकदम सुन्नु है ध्यानले है। तपाईँ जब आमाको कोखबाट जन्मिनुहुन्छ होइन, भगवान्ले के भन्छ, तेरो छोरोको हातमा तेरो मृत्यु छ, तर त्यो आमाले चाहिँ के गर्छ, छोरोलाई मार्दैन क्या, तर मेरो छोरोको हातबाट मर्छु भन्छ क्या त्यो मान्छेले, बुझ्नुभयो नि? थाहा छ यो कुराहरू है। यो एउटा मैले गीतामा पढेको थिएँ होइन, एउटा गीताको कुरा हो होइन, अहिलेको यो सन्दर्भमा जो भएछ नि त्यसको कुरामा चाहिँ मैले गीतामा अलिकति पढेको थिएँ क्या होइन। अनि के भन्छ भन्दाखेरि होइन, भगवान्ले के कृपा दिएको भन्दाखेरि तैँले त छोरो जन्माइस्, तर तेरो मृत्यु तेरो छोरोको हातमा छ भन्दाखेरि पनि ऊ छोरो
फेरि कहाँ उहाँ के अरे उहाँ के अरे के भन्छ अरे उहाँ हामीले चाहिँ उहाँ के अरे न्वारन गर्न लागेको छ, उहाँ एकादशीको व्रतहरू पुरा गरेर बस्छ यार, के कुरा गरिरहेको छ, के कुरा गरिरहेको छ उहाँ, श्राद्ध गर्न लागेको छ उहाँ, त्यो उसको कुरा गरिबस्छ यार बुढोले फेरि के को। ए, हँसायो मार्यो। तैत। यस्तो भयो भने डिस्टर्ब हुन्छ कि मान्छेहरू। केही बुझेन मैले त, को कोले केही बुझेन। बिचरा दाइले अघि नै रिक्वेस्ट गरिराखेको थियो नि, त्यही भएर तानेको। सरी मेरो दाइ, अब त्यो यहाँ अर्कै कुराहरू भएको छ कि, अब यो त्यो होइन, त्यो गर्ने कुराहरू होइन कि, हामी एकदम यो कुराहरूमा सेन्सिटिभ भएर दिमाग लगाएर जानुपर्छ। र हाम्रो ढुङ्गा कलेक्सन साथसाथै हाम्रो चाँदनी ग्रुपहरू होइन, जति पनि चौधरी ग्रुप के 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 ग्रुपहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के चाहिँ भन्न चाहन्छु भने म चाहिँ त्योहरू नजाऊ के, त्यो बिचरा त्यो भाइलाई यत्तिकै त्यो तनाव, सानै बच्चादेखि तनाव दिएको हो नि त त्यो भाइलाई, सानोदेखि के, सानो बच्चादेखि होस्टेल पढ्नेदेखि लिएर यताउता गर्ने, इभन त्यो भाइ हराएको पनि हो, कतिपय मान्छेलाई त्यो कुराहरू थाहा पनि छैन होइन। त्यो गर्दा गर्दै ऊ बस्यो त्यहाँ बस्यो। तपाईँहरू एउटा कुरा तपाईँलाई एउटा इक्जाम्पल दिउँ मैले, तपाईँ आफ्नो घर छोडेर तपाईँ अरूको घर, चाहे तपाईँ मामाकोमा जाओस्, तपाईँ छिमेकीकोमा, जोसुकैको घरमा जानुहोस् न, तपाईँ मजाले आनन्दले सुत्न सक्नुहुन्छ र तपाईँलाई कति खटपट्टि हुन्छ भन्नु त? त्यो बिचरा भाइलाई कति खटपट्टि भयो होला होइन, आमा त्यस्तो छ, त्यो त्यस्तो छ, अब आमाले सुद्धा तनाव दिन्छ। म त संसारमा फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम देखेको हो। कतिपय आमाहरूले त आफ्नो हरेक कुराहरू त्यागेर आफ्नो छोराछोरीलाई राम्रो बनाउनलाई हरेक कुराहरू गरेको हुन्छ, तर खै के खालको आमा, यो बोल्नलाई बाध्य बनायो, म बोल्दैन भनेको थिएँ, तर यहाँ सबैजना मान्छेहरू चाहिँ गर्ने अनि अलिअलि गर्ने, दुनियाँ दिवाना गर्ने, लाइक फेम कमाउने, भ्युज कमाउने, त्यस्तो गर्छ नि त। हामी त्यस्तोमा पर्दैन, हामी त रियालिटीमा हो, रियालिटीमा गरेर ल्याउने हो, रियालिटीमा गरेर ल्याउने हो, प्रुफ सहित ल्याउने हो। र हामीले हाम्रो दिदीलाई चाहिँ धन्यवाद है, हाम्रो दिदीलाई धन्यवाद, त्यतिसम्म गर्नुभएको छ। र अरू कुराहरू पनि बिस्तारै आउँछ। हामीले कहिले ननिक्लेको फोटोहरू निकालिदिन्छ, अब अझसम्म हालेको छैन, निकाल्नु पनि निकाल्छ। र तपाईँ होइन, उमेरले ठुलै मान्छे होला होइन, तपाईँ यो विषयमा आएर बोल्नु भयो भने तपाईँलाई धर्म लाग्छ, किनभने तपाईँ बोल्न जरुरी छ। किनभने उसले मेरो बुढो देखाइदेऊ, मेरो बुढो देखाइदेऊ, मेरो बुढो देखाइदेऊ भन्नुभएको छ नि त। र तपाईँ बुढा हो, हस्बेन्ड हो, र तपाईँ आएर बोल्नुपर्ने हुन्छ दाइ है। तपाईँ त्यो बोल्नुभयो भने तपाईँलाई धर्म लाग्छ, कसम भनेको। किनभने जति बेला पनि पेलेको छ, जति बेला पनि पेलेको छ, कहिले इन्टरभ्यू दिएको छ, कहिले प्रकाशमा गएको छ, कहिले लाइभमा आएर रुवाबासी गरेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, तरिका हुन्छ नि एउटा। त्यो उसको त्यो उसमा बसिसकेपछि एउटा आमाको दायरामा बसे एउटा त्यो तरिकाले चल्नुपर्छ कि। अब आफ्नो छोराछोरीको खुसीमा रमाउने हो कि, चाहे तपाईँलाई दुःख होस्। कतिपय हाम्रो आमाहरू दिदीबहिनीहरू नि त, कतिपय आमाहरू दिदीबहिनी वृद्धाश्रममा छ कि, तिनीहरूलाई हामीले कहिलेकाहीँ यसो माया लाग्छ, यस्तो आमाहरू, यस्तो डक्टर नर्स त्यस्तोहरूको मान्छेहरू त्यस्तो ठाउँ त्यस्तो त्यस्तो ठाउँहरू बसिरहेको हुन्छ। कसरी सिङ्गल हुन्छ हो ब्रो, कसरी कस्तो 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 तरिकाले सिङ्गल हुन्छ? बिहा गरेको फोटो छ, रोक ल म तिमीलाई एउटा फोटो देखाउँछु। यो चाहिँ कसरी सिङ्गल भयो? दसैँमा मजाले टिका टालो गरेर छोरीहरूसँग बसेर मजाले टिका टालो गरेर बसेको कसरी सिङ्गल हुन्छ यो चाहिँ? यस्तो नि सिङ्गल हुन्छ? हावा कुरा गरी बस्छौ तिमीहरू। क्यामेरा बन्द गरिदिएको, हाम्रो दाजु आएर बोल्नु भएको छ, फेरि मलाई ठोक्ला अहिले, फेरि बोल्दैन भन्ला, फेरि गाह्रो छ मलाई भने। यस्तो सिङ्गल हुन्छ? युट्युबमा भिडियो छ, मजाले युट्युबमा भिडियो छ, त्यस्तो कुराहरू कन्टेन्टहरू कुदाउनु न। यत्रो यत्रो मान्छेहरू हुनुहुन्छ, यत्रो सपोर्टरहरू हुनुहुन्छ, त्यो कुराहरूमा उ गर्नु क्या, त्यस्तो तरिकाले सपोर्ट गर्नु कि है। तपाईँहरूले त्यो प्रुफसहित यस्तो यस्तो भन्नु, जस्तै उसले भनेको छ नि, ठ्याक्क रियाक्सन दिनु के, रियाक्सन दिनु कि तपाईँले ठ्याक्क रिप्लाई दिनु। हेलो, के को साउन्ड निकाल्छ यो मान्छेले?
जानु तपाईँ झर्नु, यो के के साउन्ड निकालेर आउनुहुन्छ तपाईँको? होइन।
छैन रे।
होइन कि पुरा त्यो के तानिराखेको छ, उहाँ बुढासँग सुतिराखेको होला, पुरा झुकिरहेको होला के, पुरा त्यो के के साउन्ड आइरहेको छ यार।
के हो?
के हो दाइ, तान्न पनि गाह्रो हुन्छ त भाइहरूलाई। नमस्ते दाइ।
ए भाइ, हामी त्यो फाल्टु कुरा गरेको छैन, हाम्रो टपिकमा कुरा हुन्छ कि त्यो मेरो त्यो फाल्टु कुराहरू हुँदैन, मेरो टक्क टपिकमा कुरा हुन्छ, त्यो हाई हेलो हुँदैन क्या मेरो यहाँ, त्यही भएर भाइ।
ए टपिक भन्नु न, टपिक भन्नु नि, त्यही टपिकमा हामीले पनि गरौँला।
ए फुल थियो नि त, सुनेर बस, तिमीलाई सम्झाउनलाई मेरो टाइम छैन भाइ।